त्यसले भन्दा त खतरा त गाउने त मै गाउँथेँ नि भने कहिले पनि नभन्नु। कोही कोही बेला त तपाईँलाई यो पनि सम्म लाग्छ होला कि पास्टर विनयले भन्दा खतरा त मै प्रचार गर्छु जस्तो लाग्छ होला। कहिले पनि नभन्नु, किनभने परमेश्वरले यो पुलपिटमा आउनको लागि चाहिँ नि कुनै व्यक्तिलाई अनुग्रह दिएको हुन्छ। मान्छेको बलले आउँदैन प्रिय। पत्रुसको जीवनबाट सेवकाई हुँदैछ, मान्छेको बलले होइन, टेक्निकले होइन, परमेश्वरको आत्माले उसलाई अनुग्रह दिएको कारणले गर्दाखेरि। अनि सिमोनकोले चाहिँ अर्को व्यक्तिलाई प्रभुले चलाएको देखेर नि ऊ डाहा गर्दै गर्दा, जेलस गर्दै गर्दा, ईर्ष्या गर्दै गर्दाखेरि नि उसको हृदयमा के उत्पन्न भएछ? तितोपन उत्पन्न भएछ। अर्को व्यक्तिलाई प्रभुले चलाएको देख्दैछ, जहिले पनि धन्यवादी हुनु। डाहा चाहिँ छ भने नि तितोपन, तितोपनले के गर्दछ हामी सबैलाई थाहा छ। मैले जो कतिबार तपाईँलाई उदाहरण दिएको छु, एउटा बकेटमा पानी लिनुहोस्, अनि पानी लिएर नि तपाईँले माथिबाट बिख हालिदिनुहोस्, त्यो बिख हालेर उगाउनुहोस्, अनि कोही खाने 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 भनेर तपाईँले त्यो एक जग पानी दिनुहोस्, कसैले पनि खाँदैन, किनभने अलरेडी त्यहाँ के कन्टामिनेट भएको छ, केमिकलले मिक्स भएको छ, अनि त्यो पानी चाहिँ कन्टामिनेट भएको छ। त्यो पानी अरूको लागि आशिष हुँदैन प्रिय। तपाईँ र म पनि नि के फ्री हुनपर्छ थाहा छ? डाहा फ्री व्यक्ति हुनपर्छ।